नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर विपिन अधिकारी। उहाँ संवैधानिक विशेषज्ञ तथा नीति विश्लेषक हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। उहाँले काठमाडौँ युनिभर्सिटी स्कुल अफ ल, यसमा कानुनका उहाँ प्राध्यापक र संस्थापक डिन। उहाँ अलि नेपाली समाजमा एउटा यस्तो ढङ्गले स्थापित पनि हुनुहुन्छ, दलीय स्वार्थभन्दा अलि माथि उठेर विचार राख्ने प्रयत्न गर्नुहुन्छ। आज म उहाँसँग समसामयिक विषय, आम जिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
नमस्ते, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको आसन्न चीन भ्रमण र यो त संयुक्त सरकार छ, अर्थात् 5 दलको छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर संसदमा सबैभन्दा ठुला दल, विपरीत ध्रुवका भनिन्छ। उनीहरू 84सम्म आलो पालो हामी एकले अर्कालाई सघाउने र प्रधानमन्त्री फेर्दै जाने, 84सम्म यसलाई सञ्चालन गर्ने, यो सहमतिमा बनेको एउटा सरकार छ। उहाँको आसन्न चीन भ्रमणका सवाल उप कैयौँ प्रश्न नेपाली समाजमा छ। बेल्ट रोड इनिसिएटिभ अर्थात् बीआरआई, नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय पहिले नै सार्वजनिक छ। त्यो के हो भने देश ऋणमा डुबिसक्यो, लगभग 26 खर्ब ऋणमा छ। हामी रेड जोनमा अर्थात् ऋणको रेड जोनमा परिसक्यौँ, अब थप ऋण लिन सकिँदैन। अनुदान यदि चीनले दिन्छ भने हामी लिन्छौँ, बीआरआई अन्तर्गत हामी ऋण लिन सक्दैनौँ। त्यो नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय समितिको आधिकारिक निर्णय। नेकपा एमाले उनीहरू खुलेर बोल्दैनन्, तर उनीहरूको भनाइ हामी भारतबाट लिन्छौँ, अरू वर्ल्ड ब्याङ्कबाट लिन्छौँ, एडिबीबाट लिन्छौँ भने चीनबाट किन लिन नहुने भन्ने अन्तरकुन्तर उनका नेता आक्कल झुक्कल बोल्ने, तर काङ्ग्रेसलाई असन्तुष्ट पार्ने गरेर बीआरआई अन्तर्गत जसरी पनि ऋण लिन्छौँ भन्ने आँट एमाले गरेको देखिएन। त यस हिसाबले हेर्दाखेरि अब बीआरआई को विषय के भन्छ? तपाईँ एउटा नीति विश्लेषक भएको नाताले अब बीआरआई के भयो? प्रधानमन्त्री त जाँदै हुनुहुन्छ, प्रधानमन्त्री के प्रयोजनका लागि जाने, के हुने, यहीँबाट सुरु गरेँ। कृपया।
पहिलो कुरा त नीतिगत रूपमा नेपाल सरकारले, नेपाल राज्यले, नेपाली जनताले चीनसँग एउटा समझदारी गरिसकेका छन्, होइन?
सन् 2017मा।
सन् 2017 को मेमा। त्यो समझदारी के हो भने त्यो समझदारी एउटा मात्र छैन, त्यो इन्टिग्रेटेड छ। तपाईँ 14-15वटा समझदारीहरूमध्ये को चाहिँ यो सबै समझदारीहरू नेपाललाई कसरी नेपालको एउटा सामर्थ्यवान छिमेकी चीनसँग जोड्ने भन्ने एउटा अभिप्रायबाट बनेका हुन्। र त्यो समझदारी कायम गर्दाखेरि नेपाली कङ्ग्रेसको पनि, एमालेको पनि, नेपालका अन्य पार्टीहरूको पनि, लगभग सबै नेपाली जनताको समर्थन पनि थियो। त्यसका आधारमा बनेको हो। हामीले के बुझ्नु पर्दछ भने त्यसको पृष्ठभूमि थियो पटक पटक गरिएको चाहिँ नाकाबन्दी हाम्रो मित्र राष्ट्र भारतबाट, नाउँ जेसुकै दिए पनि हुन्छ, तर थिचोमिचो भन्नुहोस्, नाकाबन्दी भन्नुहोस्, एउटा सामरिक स्वार्थ पुरा गर्ने, नेपाललाई आफ्नो वशीकरण गर्ने उद्देश्यका साथ गरिएका विभिन्न कुराहरू। त भारतीय जनताका बारेमा हाम्रो बडो राम्रो एउटा दृष्टिकोण छ। भारत सरकारहरू पनि कतिपय अवस्थामा हामीलाई सहयोगी नै छन्, तर उनीहरूको यो दृष्टिकोण चाहिँ नेपाल र नेपाली जहिले पनि हाम्रो एउटा रिसिभिङ इन्डमा हुनुपर्दछ भन्ने कुरो, त्यो त्यसका आधारमा जुन एउटा दृष्टिकोणहरू कायम गरियो, त्यसैको परिणामले संविधान बनाउँदाखेरि पनि नेपाली जनताको इज्जत भएन, होइन? सार्वभौम सत्ताको त्यत्रो व्यापक प्रयोगमा भारतीयहरूले चाहिँ एउटा के भनेदेखि कहाँबाट चाहिँ गोडा लगाउने भन्नेपट्टि लागे। त्यति मात्र होइन, नाकाबन्दी पनि भयो। हो, त्यस दृष्टिकोणमा हामीले त्यस बेला अनुभव गऱ्यौँ, यो सार्वभौम देशको सार्वभौम नागरिक, सार्वभौम संस्थाहरू, सरकारहरू, राजनैतिक दलहरू पूर्व सरकारदेखि अहिले वर्तमानसम्म एउटा दृष्टिकोण के कायम गरियो भने हामी हिजोको अवस्थामा छैनौँ। आजको हाम्रो उत्तरी छिमेकी पनि पर्याप्त बलियो भइसक्यो। पर्याप्त बलियो के कारणले आजका मितिमा पनि चीन भनेको कुनै पनि विषयमा भारतभन्दा 5 गुणा बढी सामर्थ्यवान छ। त्यो भन्नुको अर्थ भारतका अन्य क्षमताहरू छैनन् भनेको होइन, तर आर्थिक रूपमा, सामरिक रूपमा, कम्तीमा पनि मोडर्न टेक्नोलोजी, म्यानुफ्याक्चरिङ सेक्टर, यी सबै कुरामा हेर्नुभयो भने चीन अहिले अगाडि नै छ। हामी जोडिएका छैनौँ। र त्यस बेला पनि एउटा टोकनको रूपमा यो मोटर गाडीबाट पनि पेट्रोल पठाएर नेपाली जनताको नाकाबन्दीको घाउमा अलिकति मलम त लगाएको हो उनीहरूले। हो, त्यो पृष्ठभूमिमा अनि यी सम्झौताहरू, एमओयुहरू भएका थिए। अनि त्यो एमओयु नीतिगत रूपमा नेपाल सरकारले सहमति दिएको कुरा हो। अब त्यसको इस्यु के हो भने कार्यान्वयनको कुरो। कार्यान्वयनको कुरोमा जब जब चाहिँ चीनसँगको कार्यान्वयनको कुरा आउँछ, नेपालमा सरकारहरू विस्थापित हुन्छन्, भइरहेको सरकार टुक्रिन्छ, भइरहेका पार्टीहरू चाहिँ त्यसमा चाहिँ विग्रह आउँछ, नयाँ पार्टीहरू जोडिन्छन्।
के कारण त्यो? के कारण?
यो यसका कारणहरू आन्तरिक अस्थिरता पनि होलान्, तर मूलत वैदेशिक नै हो।
त बाह्य शक्ति, यसको अर्थ प्रभावशाली छ नेपालको आन्तरिक राजनीतिमा।
बाह्य शक्ति, अब बाह्य भनेर हेर्नुहोस् यो के हो भने नकचरो जस्तो कुरा गर्नु हुँदैन। हाम्रो सरकार निर्माण गर्ने र त्यसलाई डिसमेन्टल गर्ने खेलमा भारत नै लागेको हो। यो अमेरिकीहरूको एउटा स्तर छ, हेर्नुहोस्, उनीहरूले हात हाल्ने केसहरू हुन्छन्। यो यस्तो सामान्य तपाईँको यो नुन तेलको कुरामा उनीहरूले हात हस्तक्षेप गर्दैनन्, अमेरिकीहरूले गर्दैनन्।
सामान्यमा हस्तक्षेप गर्दैनन् अमेरिकीहरू,
उनीहरूले जहाँ हस्तक्षेप गरेको छ, चाहे त्यो भियतनाम होस्, कोरिया होस्, जापान होस्, तपाईँको कुनै पनि ठाउँमा उनीहरूले त्यो हात झिक्ने गरी हस्तक्षेप गर्दैनन्। यो
भारतीयहरू सूक्ष्म व्यवस्थापन गर्छन्, अर्थात् सानो सानो विषयमा पनि हस्तक्षेप
अब हेर्नु, यो कुटनीति भनेको सफ्ट पावर हो, होइन? यो के हो भने हिन्दी हाम्रो मधेसतिर खुर्लुचिया भन्छन्, होइन? खुर्लुचिया भनेको के हो भने कि त्यो एकदमै नराम्रै पनि होइन होला, तर सभ्य व्यवहार चाहिँ हुँदैन। त्यो के हो भने मधेसमा लिजरिया भन्छन्, खुर्लुचिया भन्छन्, उज्रीबाला भन्छन्।
सभ्य।
त्यो जसरी भए पनि लडाइदिउँ, खेलाइदिउँ, आफ्नो शरणमा ल्याउँ भन्ने टाइपको दृष्टिकोण, र त्यो त उनीहरूमा छ नै। र आजदेखि होइन, बीपी कोइराला जस्ता मान्छे पनि नतमस्तक भएका छन्। त्यस्तो कुरा हामी अब इतिहासपट्टि नजाउँ। त हामी के हो भने हाम्रा कमी कमजोरी छन् नि भन्छन् नि, आफ्नो सन्तान नै नकचरो छ भने तपाईँ अरूलाई दोष दिएर त त्यो त झारा टार्ने काम भयो। र आज पनि जब एउटा चीन भ्रमण हुँदैछ त हामीले हिजोका जुन एउटा एमओयुहरू गरिएका थिए हो, तिनीहरूको समीक्षा, होइन, के के हुन सके, के के हुन सकेनन्, हामी कहाँ छौँ, किन यो मेटाफोरिक रूपमा मात्र प्रयोग हुन्छ चीनसँगको सम्बन्ध, किन त्यसलाई कार्यान्वयन गरिँदैन, अनि कार्यान्वयन नगर्ने कारण यदि हाम्रा नेताहरूले भारतलाई नै देखेको हुन्छ भने उतैतिर गए हुन्छ, उतै व्यवस्थापन गरे हुन्छ आफ्नो। मलाई लाग्दछ तपाईँ यसरी सोच्नुहोस्, एउटा यस्तो सामर्थ्यवान देश छ हाम्रो छेउमा जोसँगको सम्बन्धले हामीलाई राम्रै राम्रो हुन्छ, घाटा केही पनि हुँदैन। बाँकी रह्यो ऋणको कुरो, त हामी ऋण लिने कि हामी चाहिँ वास्तवमा त्यसको इक्विटी चाहिँ डेभलप गर्छौँ या अन्य तरिकाले त्यसलाई लगानी गर्छौँ भन्ने कुरो त टेबलमा बसेपछि गर्ने कुरा हो। पहिलेदेखि हामी ऋण लिँदैनौँ, अनि हामीले ऋण लिँदैनौँ, चाइनाले त्यत्रो कुरो गिफ्ट दिन सक्दैन भनेर त्यो के भनेदेखि एउटा भाष्य तयार गरेर अप्ठ्यारोमा पारेर अनि नेगोसिएसनमा बस्ने त
यो के कारण यस्तो अवस्था सिर्जना भएको हुन सक्छ?
मलाई लाग्दछ।
जस्तो बीआरआई अन्तर्गत हामी लिँदैनौँ, काङ्ग्रेसले ब्लन्टली भनिदियो, ऋण लिँदैनौँ भनौँ।
म भन्छु हेर्नुहोस्, बीआरआईमा आज पनि 150वटा भन्दा बढी देशहरू संलग्न छन्। नेपाल धेरै स्मार्ट छ भन्ने हाम्रा नेताहरूको क्षमताबाट देखिँदैन। हामीले कम्तीमा पनि सक्सेस स्टोरीहरू के के हुन्, मोडर्न ट्रेन्ड के रहेछ, कि वास्तवमा चाइनिज ऋण यो चाहिँ हाम्रा चाहिँ पश्चिमी अझ भनौँ अमेरिकी या चाहिँ भारतीय छिमेकीहरूले भने जस्तो सोतरै पार्ने खालको हो कि, यसले चाहिँ यो ऋणका कारणले प्लेन उडेका छन् कि, बस गुडेका छन् कि, नहरमा पानी बगेको छ कि मरुभूमिमा पानी परेको छ कि, त्यो हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। र साँच्चीकै के हेर्नु पर्यो भने कि हामी एउटा अर्थशास्त्रको दृष्टिकोणले हामी एउटा प्रफिट एन्ड लस, एउटा पोटेन्सियल एकाउन्ट्स बनाउँदाखेरि हामीले यो ऋणबाट कहाँ पुग्दछौँ भनेर सोच्नु पर्यो। पहिलो कुरो त यो ऋण भन्ने बेफाकको कुरा हो। मान्छेलाई के गर्छ भने नभएको कथाको संरचना निर्माण गरिँदैछ कि ऋणको कुरो कहाँबाट आयो। हामीले त एउटा कुरा के हुन्छ भने तपाईँसँग प्रोजेक्ट छ भने अहिले पनि हामीले नै केही गऱ्यौँ, ब्याङ्कसँग गयौँ, यही अरू कुरोहरू छोडिदिउँ न, मेरो ब्याङ्क भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क हो, त्यहाँ ऋण लिन गयो भने उसले भन्छ पहिले भन्नुहोस् त यो तपाईँसँग कन्सेप्ट छ भनेर, अनि कन्सेप्ट छ मसँग भनेर कन्सेप्ट यदि मैले वर्केबल देखायो भने उसले भन्छ तपाईँसँग खल्ती कति भारी छ नि भनेर। मैले भन्छु मसँग 10% छ, 20% छ, उसले भन्छ होइन तपाईँ 30% लाउनुहोस् भनेर, अनि अर्को 30% चाहिँ अर्को ब्याङ्कसँग खोज्नुहोस्, 40% हामी लगानी गर्छौँ। ऋण नै हो, तर हामी एउटा ओनरसिप चाहिँ त्यसको एउटा डेप्ट कलेक्सनको चाहिँ या पेमेन्टको एउटा सिस्टम बनाउन सक्छौँ। त कसैलाई चुसेर तपाईँले दिएको ऋण उपर हुन सक्दैन। अहिले धेरै हल्ला गरिन्छ, श्रीलङ्काको कुरा गरिन्छ, बङ्गलादेशको कुरा गरिन्छ, के हो त श्रीलङ्का नक्साबाट समाप्त भयो, बङ्गलादेश एक्जिस्ट गर्दैन? तपाईँका चिनको ऋण खानेहरू अब यो हाम्रो मानचित्रबाट हराइसके? हराएका छैनन्। ऋणहरूको रिस्ट्रक्चरिङ हुन्छ, तर ऋण लिनुभन्दा पहिले चाहिँ हामीले आफ्नो क्षमता पनि हेर्छौँ, कसरी हाम्रा आन्तरिक चाहिँ स्रोत र साधन भएका लगानीकर्ताहरू, व्यापारीहरू, उद्योगीहरूलाई त्यसमा समाविष्ट गराउन सक्छौँ, हाम्रो ब्याङ्कहरूको चाहिँ कसरी हामीले चाहिँ सहयोग लिन सक्दछौँ, त्यसबाहेक नेपाल सरकारले नेपाली जनतासँग ट्रेजरी कसरी उठाउन सक्दछ, अनि ऋण कति लिँदाखेरि भायबल हुन्छ, त्यो सबै छ नि त। वर्ल्ड ब्याङ्कले त्यही गर्छ, एडिबीले त्यही गर्छ। यो बेफाकमा नबुझेका नेपालीहरूलाई अनि एउटा इन्फ्रास्ट्रक्चर कन्ट्र्याक्ट भनेको के हो, त्यसका कानुनहरू के हुन्छन्, त्यसको पेमेन्टको सिस्टम के हुन्छ, म्यानेजमेन्ट कसरी चाहिँ एउटा सेयर गरिन्छ या म्यानेजमेन्टलाई कसरी सुपरभाइज गरिन्छ, यी कुराहरू नहेर्ने अनि एउटा इग्नोरेन्ट मान्छेले अर्को इग्नोरेन्ट मान्छेलाई तताउने, उमाल्ने, अनि यो बहसको यदि आधार यो हो भने अनि निश्चित रूपमा हाम्रो राजनैतिक दलहरूले, चाहे त्यो सरकार होस् या अन्य पक्ष हुन्, सही कन्ट्रिब्युसन गर्दैनन्। अहिले हामीले भनेको के हो भने पहिले त बीआरआईको जुन एग्रिमेन्ट गरेको छ, अब यसलाई इम्प्लिमेन्टेसनमा कसरी जाने भन्ने कुरो। फर इक्जाम्पल तपाईँको ट्रान्स हिमालयन रेलवेको कुरा गरिँदैछ, एउटा यस्तो प्रोजेक्ट जसले नेपालको ऐतिहासिक एउटा जुन स्थिति छ त्यसलाई कायापलट गर्दछ। मैले त त्यो के हो भने तपाईँ सपनामा, सबकन्सियस माइन्डमा पनि त्यो सोच्नुभयो भने नेपालले सयौँ गुणा उन्नति गरेको देख्नुहुन्छ। त्यसको कारण छ, किनभने हामी जहिले पनि या त आजका इन्डियनहरूबाट ठगिएका छौँ, हिजोका ब्रिटिसहरूबाट ठगिएका छौँ, या हिजोका राज्य रजौटाबाट पीडित छौँ। हामीले आफ्नो देशलाई चाहिँ हाम्रो नलेज, हाम्रो रणनीति, हाम्रो क्षमताका आधारमा विश्वव्यापीकरण गर्न सक्दै सकेनौँ। यद्यपि क्षमता नभएको होइन, राम्रा राम्रा नेताहरू पनि थिए र त्यो यदि भारतकै मुख हेरेको भए, चिनकै मुख हेरेको भए इजरायललाई त्यस बेला बीपीले चाहिँ स्वीकार गर्नुहुन्थ्यो त? एउटा कूटनैतिक रूपमा नयाँ एउटा मुलुकको सिर्जना कति गाह्रो कुरो थियो होइन? मान्छे बोल्न सक्दैनथे, हात उठाएर तिमीलाई हामी रिकग्नाइज गर्छौँ भनेर भन्नु ठुलो कुरो थिएन। यी सबै कुरो पद्म शमशेर जस्तो तपाईँ राणा प्रधानमन्त्री, उनले किन अमेरिकासँग चाहिँ द्वैत सम्बन्ध कायम गरे? किनभने देशको जतिसुकै डिक्टेटर भयो भने पनि स्वतन्त्र देश सबैलाई चाहिन्छ। अनि त्यस हुनाले त दगुरेर फ्रान्ससँग गरे। त हामीले त्यस्ता देशहरूसँग पनि झन्डा उठायौँ सँगसँगै, जुन देशहरू हाम्रा लागि तत्कालमा काम लाग्दैनथे तर दीर्घकालमा हाम्रो एउटा डिप्लोमेटिक एउटा क्षमता चाहिँ देखिन्थ्यो। त ट्रान्स हिमालयन रेलवे भनेको के हो भने हामी इन्डिया लक्डबाट हामी चाइना ओपन कन्ट्री बन्छौँ, हो कि नै? र यस्तो देश जोसँग लगभग आजका मितिमा पनि अमेरिका पछिको दोस्रो सबैभन्दा ठुलो जिडिपी भनेको चाहिँ चाइनाको मानिन्छ। एउटा पटक्कै नजान्ने मूर्खले जस्तो कुरा गर्नु हुँदैन। अनि चाइनिजहरू भनेको तपाईँ इम्पेरियल स्टेट होइन, होइन? उनीहरूले आफ्नो ल्यान्डको चाहिँ मजाले सुरक्षा गर्छन्, मजाले गर्छन्, अब त्यसमा धेरै क्वालिफाई गर्नु पर्दैन। तर अर्काको ल्यान्डमा युरोपमा गएर कहिले कुनै देश चाहिँ निचोरेर चाटेर खाएनन्, अफ्रिकामा गएर पनि त्यो गरेनन्, अमेरिकामा गएर पनि त्यो गरेनन्, इस्ट एसियामा पनि गरेनन् हो। र यो साम्राज्यवादको इतिहास भनेको पश्चिमीहरूको इतिहास हो। तपाईँ त्यसलाई हामीले चीनसँग जोडेर चीनलाई कलङ्कित गर्नु पर्दैन है।
साम्राज्यवादीहरूको इतिहास भनेको पश्चिम।
इतिहास भनेको पश्चिमी मुलुकहरूको इतिहास हो। तपाईँ हेर्नुहोस्, अब युरोपमा तपाईँ, म भन्ने गर्छु, यो दोहोऱ्याए सुनिराख्ने मान्छेले दोहोऱ्याए जस्तो पनि लाग्छ, युरोपमा 70 वर्ष के अरे 80 वर्ष लगातार युद्ध भयो, 30 वर्ष युद्ध भयो र त्यो मारामार काटाकाटबाट एउटा अन्तर्राष्ट्रिय कानुनको नियम स्थापित भयो, जसलाई चाहिँ त्यो चाहिँ ट्रिटी अफ वेस्टफालिया या वेस्टफालिया पिस पनि भनिन्छ, पिस एग्रिमेन्ट चाहिँ सही गरेपछि स्थापित भयो कि देश साना हुन् ठुला हुन् सबैको औकात उत्तिकै हो, सार्वभौम सत्ता हरेक देशका लागि प्रिय छ, सबै देश समान छन् र देशसँग डिल गर्दाखेरि त्यो समान सार्वभौम सत्ताका आधारमा डिल गर्नुपर्छ। त्यो पञ्चशील भन्न सक्ने, त्यसलाई चाहिँ दोहोऱ्याउन सक्ने क्षमता भएको देश हो हाम्रो। मलाई लाग्दछ भारतको इतिहास पनि टु अ ग्रेट एक्सटेन्ट राम्रो इतिहास हो। यो के छ भने यो साम्राज्यवादमा हुर्किएको धेरै मुलुकहरूलाई त्यो गन्धले तान्दछ, हेर्नुहोस् गाँजाले ताने जस्तो खाइराख्नेलाई तान्छ नि, अनि लाग्दछ यो तिमी हाम्रो क्लाइन्ट बन्नुपर्छ, तिमी हाम्रो क्लाइन्ट बन्नुपर्छ, हामीलाई असुरक्षा हुन्छ, ढोका बन्द गर न, राम्ररी ताला लगाऊ र तिम्रो असुरक्षालाई हामी पनि हेरौँला। छिमेकीमा आगो लाग्यो भने हाम्रो देश चाहिँ आगो नसल्केर बस्ला, हामीले पनि त हेर्नुपर्छ।
त के यसको अर्थ नेपालको जुन आन्तरिक राजनीति छ त्यो आन्तरिक राजनीतिमा अलि पश्चिमा र दक्षिण शक्ति अलि प्रभावशाली हाबी हुँदैछ कि के कारण?
तर मलाई लाग्छ यो पश्चिमाको चाहिँ कुरा यो चाहिँ अलि दक्षिणी शक्तिको वकालत गर्नेलाई पश्चिमीलाई जोडेर अलिकति राहत लिएको हो।
जोड्ने मात्रै हो त्यो, यथार्थमा दक्षिणको मात्रै छ यसको अर्थ प्रभाव।
हेर्नुहोस्, आजका मितिमा सबैभन्दा ठुलो चाहिँ चाइनासँगको कारोबार भनेको अमेरिकीहरूको छ। आज अमेरिकामा बजार बन्द भयो भने चाइनामा चाहिँ जुलुस निकालेर जिन्दाबाद गर्छन्, किनभने अब पीडित चाहिँ अमेरिकी हुन्छन्, चाइनिज हुँदैनन्। यो यथार्थ छ, अलिकति बुझ्ने मान्छेले जसले रेडियो टेलिभिजन हेर्दछ त्यो देखिरहेको छ नि त, होइन र? त उनीहरूको के हो भने एउटा स्तरको चासो हुन्छ। अमेरिका हाम्रो राम्रो पार्टनर हो है, किनभने अमेरिकासँग त्यति ठुलो आर्थिक हामीसँग स्वार्थ छैन जुन स्वार्थ अन्य देशहरूको छ। त्यस हुनाले हामीलाई अप्ठ्यारो परेको बेलामा अमेरिकीहरूले हामीले सही कुरामा उनीहरूलाई कन्भिन्स गऱ्यौँ भने हामी सानो देश हौँ, गरिब छौँ, हामीलाई अलिकति सहयोग गर भन्यो भने ए नचलाऊ यसलाई भनेर त्यतिसम्मको सुरक्षा उनीहरूले हामीलाई दिन्छन्। त त्यो लेभलको आजका प्रधानमन्त्रीले पो त तपाईँ के देख्नुहुन्छ भने अमेरिकी एम्बेसडरसँग यहाँ 5 वर्ष बिताएर जान्छन्, एक कप चियासँगै खाएका हुँदैनन्। हिजोसम्म राजाहरूले त्यो क्षमता राखेका थिए। उनीहरूले आर्थिक कारणले होइन, व्यक्तिगत सम्बन्ध, पारिवारिक लेनदेन, गिफ्टहरूको आदान प्रदान, आइजाई जस्ता काम कारबाहीले गर्दा अनि त्यहाँको इस्ट्याब्लिसमेन्टसँग नजिकको सम्बन्ध राख्दथे, टेलिफोनमा कुरा गर्थे, होइन, चितवन घुमाएर हुन्छ तपाईँको त्यो के भने हन्टिङ साइटहरूमा चाहिँ तपाईँको एउटा हन्टिङ गराएर हुन्छ एउटा। तर हाम्रो चीन र भारतसँगको सम्बन्धमा आर्थिक आयामहरू छन् र निश्चित रूपमा भारतलाई लाग्न सक्दछ कि हाम्रो यत्रो वर्षदेखि चाहिँ हाम्रो बजार अब चाइनिज सामानले भरिनेछ, भरिन्छ नि। अब हिजो तपाईँको पेट्रोल आउन नदिएर देशको घुँडा टेकाएको होइन, अनि त्यही कारणले गर्दा केपी ओलीले गएर यो चाइनासँगको कनेक्टिभिटीको कुरा गरेको होइन। हामी विधर्मी नभएर, अपराधी नभइकन सत्य कुरा बोल्ने हो भने यति कुरा त भन्न सक्दछौँ कि चाइनासँगको चाहिँ एउटा कनेक्टिभिटी र यसका प्रयासबाट नेपाललाई ओपन अप गर्ने प्रयास त केपी ओलीले नै गरेका हुन्।
व्यापार तथा पारवाहन सम्झौताको
नेतृत्वको त उनैले लिएका हुन्, तर देश त नेतृत्वले मात्र बनेको हुँदैन।
पछिल्लो समय
उनलाई सहयोग गर्ने कांग्रेस पनि थियो, अन्य पार्टीहरू पनि थिए, लगभग राष्ट्रिय दृष्टिकोण थियो त्यसमा, तर नेतृत्व त उनैले लिएको।
जुन दिन त्यो सही भयो त्यो कनेक्टिभिटी भन्ने शब्द भारतीयहरूले प्रयोग गर्न लागे। अनि यी भारतका मान्छेहरू जो छन् नेपालमा, तिनीहरूले चाहिँ अब इन्डियासँगको कनेक्टिभिटीको
ती नेपाली नागरिक कि भारतका मान्छे नेपाली नागरिक?
नेपाली नागरिक नै हुन्। अब हेर्नुहोस्, धेरै लुकाउनु हुँदैन। यो जो चाहिँ जसले लज्जा हुने काम गरेको छ उनीहरू लज्जित हुनुपर्दछ। अब तपाईँको यो थुन्लान, अब के भने ठेल्लान, मार्लान, काट्लान भनेर यदि राष्ट्रिय स्वार्थलाई हरेक मान्छेले यदि के भने तिलाञ्जली दियो भने यो राष्ट्र रहँदैन। हामीले प्रष्ट रूपमा भन्नुपर्दछ कि यो हामी अब्जेक्टिभली डिस्कसन भएको छैन है।
तर सार्वजनिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले र उनको पार्टीको तर्फबाट पनि कैयौँ सवाल उप बेल्ट रोड इनिसिएटिभमा बीआरआई अन्तर्गत हामी काङ्ग्रेससँगको सहमतिमा मात्रै के गर्ने के नगर्ने निर्णय गर्छौँ। अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै तर्फबाट पनि सार्वजनिक भएको छ, अहिले बीआरआई अन्तर्गत हामी ऋण लिँदैनौँ, उहाँले सार्वजनिक रूपमा बोलेको पनि सुनिन्छ। यो के अर्थ?
त उहाँले हेर्नुहोस्, त्यो भनेको के हो भने नेपाल हो, नेपाल अलिकति ऋण चाहिँ ढाड, नेपालको ढाड ऋणले सेकिएको छ, त्यो कुरो बिक्छ भनेर भनेको।
उहाँ कुनै त्रासमा अथवा सरकार टिकाउने नाममा
सँगसँगै भन्न सक्नुहुन्थ्यो नि कि बीआरआई भनेको बृहत प्रोजेक्ट हो, ऋण भनेको एउटा सानो कम्पोनेन्टको कुरा हो। हामी ऋण नलियो भने पनि बीआरआईका मल्टिपल चाहिँ एउटा चाहिँ जुन अप्सनहरू छन् त्यसमा काम गर्छौँ, त्यो त भनिएको छैन नि त। तपाईँले बुझ्नु पर्यो के बोलिँदैछ भन्ने कुरो चाहिँ पब्लिक कन्ज्युम्सनका लागि हो, के बोलिँदै छैन भन्ने चाहिँ कुटनीति हो। अनि त्यो कुटनीतिको आधार कतापट्टि केपट्टि छ भनेर हामीले हेर्नुपर्छ। मैले देख्दाखेरि मेरो इस्यु भनेको त्यो ऋण लिने नलिने भन्ने कुरै होइन। ऋणको कहाँ कुरा, ऋणको मात्र कुरा छ र ऋण त तपाईँको नेपालले हामीले जुन एउटा कुरो त मानौ त्यही ट्रान्स हिमालयन रेलवेको कुरा गऱ्यौँ, जसबाट हामीले टेक्नोलोजी आउँछ, जसबाट सामान आउँछ, जसबाट मान्छे आउँछन्। त्यही म न्युज पढ्दै थिएँ, हाम्रो त्यति के अरे राम्रो आर्थिक सम्बन्ध छैन लाओससँग, उनीहरूले पनि ट्रेनको व्यवस्था गरे होइन, त्यहाँ पनि त्यही कुरो थियो। तर अहिले उनीहरूले सोचेभन्दा राम्रो चाहिँ एउटा रिटर्न्स पाइरहेका छन् होइन, थाइल्यान्डले गरिरहेको छ, अरू देशहरूले। मुख्य कुरो के हो भने हाम्रा कुरामा हामी कसैको कमारो भएर होइन, नेपाली जनताको आधारभूत जुन आर्थिक हित छ त्यो कसरी हुन्छ भन्ने आधारमा काम गर्नु पर्यो। तर ऋण नलिने हो, ऋण नै खराब हो भने त नेपालका यी कमर्सियल ब्याङ्कहरू सबै बन्द गरिदिए भइगयो नि, ढाँचा काँचा किन गर्नु, नकचरुको ओखती हुँदैन भन्छन्। त्यो के भनेदेखि गलत कुरा, गलत भाष्यहरू निर्माण गर्नु हुँदैन। म पनि ऋणमा छु, तपाईँ पनि ऋणमा हुनुहुन्छ। डुब्ने त्यो हो जसले ऋणको राम्रो खर्च गर्न सक्दैन, भ्रष्टाचारीले ऋण
त के हाम्रो समाजले एउटा आर्टिकुलेट लिडरको अभावमा यो सब समस्या भएको हो?
हो। त्यो किन भइरहेको छ भने किनभने मलाई आफ्नो आत्मविश्वासमा मन छैन होइन, त्यो त्यसमा प्राउड नै छैन। मैले मेरो विद्यार्थीलाई चक्र डस्टर लिएरै पढाएरै पेट पाल्छु भन्ने क्षमता मसँग छ भने मैले तपाईँको मुख किन हेर्नुपर्छ? मलाई लागेको कुरो भन्छु नि होइन, त्यो पड्काउनु भयो भने पनि भन्छु, बन्दुक पड्काउनु भयो भने पनि भन्छु। त्यो के हो भने फ्री स्पिच भनेको त्यो हो। आज हाम्रो राष्ट्रिय हितका बारेमा यति नक्कली कुरा गर्नु हुँदैन मान्छेले। हामीले भन्नु पर्यो, जसले भन्दैछ ऋण लिँदैन उसले मलाई भनिदियोस् कि केपी ओली चिन जाँदाखेरि जुन 15-16वटा समझदारी गरेको थियो त्यसको नाउँ भनिदियोस् मेरो अगाडि, म गर्दन यसरी झुकाइदिन्छु। नक्कले कुरा गरेर हुन्छ? किनभने त्यो एउटा उद्देश्यका लागि बोलिएको छैन, त्यसको चाहिँ व्यापक एउटा गलत भाष्य निर्माण गर्न बोलिँदैछ। त हामीले पहिले पुराना प्रोजेक्टहरू कार्यान्वयन हुन् अनि नयाँका कुरा गरौँला भनेर पनि भनियो। भारतसँग त्यो भनिन्छ, भनिएको छ। नेपालमा कुन प्रोजेक्ट छ जो घोषित अवस्थामा कार्यान्वयन भएको छ? अनि हामीले त्यसको दोष चाहिँ हाम्रा छिमेकी भारत वा चिनलाई दिने कि हाम्रो ब्युरोक्रेसीलाई दिने, हाम्रो पोलिटिसियनलाई दिने, होइन, हाम्रा करप्ट चाहिँ जुन मसिनरी छ त्यसलाई दिने, हाम्रा अड्डा अदालतलाई दिने हो, अख्तियारलाई दिने, अब त्यतापट्टि जानु पर्यो नि त।
राज्यका संयन्त्रहरू, करप्ट मसिनरी। सर, म अब संसदको उपस्थित सङ्ख्यालाई बेस बनाएर यहाँलाई विषय उठान गरेँ है त। संसदमा सबैभन्दा ठुलो दलको रूपमा नेपाली कांग्रेस छ। यो कुन ढङ्गले कस्तो अवस्थामा सरकार बन्यो भने पटक पटक प्रयत्न भयो प्रचण्डजीको नेतृत्वमा, कहिले एमाले, कहिले कांग्रेस, कहिले को को अनेकौँ मिल्दै भयो।
अन्ततोगत्वा कांग्रेस र एमाले एउटा यस्तो निष्कर्षमा पुगे, हामीहरू अब चलाउँ, दुई ठुला दल विपरीत ध्रुवका नै भए पनि मार्क्सवादी लेनिनवादी, अर्को प्रजातन्त्रवादी या लोकतन्त्रवादी भन्छ, जाउँ भन्ने हिसाबले यिनीहरू मुभ भए। त अहिलेको जो संरचना यसो संसदमा उपस्थित सङ्ख्या हेर्दा कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व देखा पर्दछ। तर यो बीआरआई अन्तर्गतको कुरा गर्दा नि त नेपाली कांग्रेस बीआरआई अन्तर्गत अब थप अघि नबढौँ भन्ने उसले आफ्नो त्यो धारणा सार्वजनिक गरिरहेको छ।
नेपाली काङ्ग्रेसको लिडरसिपले भन्नु पर्यो भण्डारीजी, हामीले गलत कुरो भन्नु हुँदैन।
नेतृत्वले ठिक हो, ठिक हो, ठिक हो,
नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वले यो देश यसमा अगाडि बढ्दैन भन्ने चाहना राख्दछ।
तर त्यसमा विमति अरूले पनि जनाएको सुनिँदैन काङ्ग्रेसका।
हेर्नुहोस् न, त्यो नेतृत्वलाई तपाईँ बाहिर राख्नुहोस्, हेर्नु नेपाली काङ्ग्रेसमा कत्रो बलियो राष्ट्रवादी धार छ।
त यसमा ओलीको भूमिका के हुनुपर्थ्यो, के अपेक्षा गर्न सकिन्छ?
अब यस्तो छ, हेर्नुहोस्,
बीआरआईको सवालमा कसरी उनले भूमिका निर्वाह गर्नुपर्थ्यो? यो त हेर्दा यसको अर्थ सरेन्डर गरे ओलीजीले भन्ने अर्थ लाग्ने कि अथवा के यो?
होइन यस्तो छ, अब प्रधानमन्त्री ओलीको मैले हेर्दाखेरि के देख्छु भने ऊ बेला उहाँले एउटा बोल्ड लिडरसिप दिएको हो र हिन्दुस्तानमा कसैले नगरेको, के अरे हिन्दुस्तान र नेपाल रिलेसनमा धेरैले नचिताएको कुरो पनि गरेको हो। हामीले एउटा त के हुनुपर्छ भने कि हामी हाम्रो छिमेकीहरूप्रति अनुगृहित हुनुपर्दछ र हाम्रो मामिलामा उनीहरूलाई अलग राख्नुपर्छ। तर अब हाम्रो भविष्य हामीले निर्धारण गर्दा तिमी हाम्रो पेसभन्दा माथि जान सक्दैनौ, हामीसँग पहिले एग्री गर अनि आफ्नो सार्वभौम सत्ता प्रयोग गरौला, त्यो त स्वीकार्य छैन। हेर्नुहोस्, त्यसका लागि प्रधानमन्त्रीले त्यस बेला जुन एउटा प्रधानमन्त्रीका रूपमा ओलीले इनिसिएटिभ लिनुभयो त्यो राम्रो थियो। तर त्यसपछि त जब उहाँलाई पदबाट हटाइयो अनि त्यसपछि त उहाँले त्यो विषय बोल्न छोडिदिनु भयो। हामीले देख्यौँ उहाँ चाहिँ के भनेदेखि त्यो वेट एन्ड सीमा जानुभयो। त उहाँ न त योद्धा रहनुभयो न त त्यसका लागि रणनीतिज्ञ रहनुभयो। उहाँले जनतालाई एजुकेट गर्नु भएन। पार्टीको मसिनरीहरूमा उहाँको डिफिटका कारणहरू बोल्डली के हुन् भनेर राख्न सक्नु भएन। र यी जुन उहाँले गरेर आएका चाहिँ एमओयुहरू छन् यसको हविगतका बारेमा कहिले चर्चा गर्नु भएन, होइन। उहाँलाई कतिपय मान्छेहरूले भने पनि कि तपाईँ ल ट्रेनको कुरो त फिजिबिलिटी हुँदैछ, तपाईँ त्यो कम्तीमा केरुङको बाटो टु लेन बनाउने कुरो त्यो हाम्रो गच्छेले पुग्दछ, हामी नेपाली जनताले तिरेको करबाट पनि त्यो सम्भव हुन्छ। हामीले देखिसक्यौँ कि तेस्रोपल्ट हामीले नाकाबन्दी खप्यौँ। यो नाकाबन्दी भन्न छोड्नुभयो भने त्यो लज्जाको आवरण चाहिँ हट्दछ अनुहारबाट, भनिराख्नुपर्छ, त्यो गरिएकै हो। र यो के हो भने संसारले बुझिसकेको छ, अब नेपालीले गलत भाष्य तयार गर्छन्, हाम्रो काङ्ग्रेसको नेताहरूले त्यही गर्छन्, त्यो गर्नु हुँदैन। त्यो के हो भने जनता भनेको केही होइन, हामी मात्र हो भन्ने भाष्यबाट राजनीति कसैको पनि उँभो लाग्दैन। त यस्ता अवस्थाहरूमा केपी ओली चुप लाग्नुभयो। आज उहाँले भन्नुभयो ठिक छ, हामी नेचुरल्ली यो कोलिसन गभर्मेन्ट हो र कोलिसन भनेको एउटा लिमिट हुन्छ, त एउटा लिमिट अन्तर्गत उहाँले चाहिँ गर्नुहोला,
अर्थात् काङ्ग्रेसलाई भड्काउन उहाँले चाहनु भएन नेतृत्वलाई।
चाहनुहुन्न, निश्चित रूपमा चाहनुहुन्न। तर अब कुरा के हो भने यो त उहाँकै लागि पनि एउटा प्रश्न हो नि कि हामी कुनै पनि दौत्य सम्बन्ध भएका देशहरूसँग एकपल्ट जाँदा एउटा अनुहार देखाउँछौँ, अर्कोपल्ट जाँदा अर्को अनुहार देखाउँछौँ, हाम्रो इज्जत हुन्छ? तिम्रो घरमै तिमी क्लियर छैनौ तिमी के हौ भनेर हाम्रा अगाडि आएर ठुला कुरा गर्छौ भनेर। अब चाइनिजहरूले पनि तपाईँको पहिले जस्तो छैन। यो यता हाम्रा दक्षिणी छिमेकीले जसरी चाहिँ नेपालमा राजनीति गर्छ त्यो शैली उनीहरू पनि सिकिसके, सिक्दैछन्। र स्रोत र साधनले सम्पन्न भएपछि यताबाट इनोभेसन हुन्छ, उताबाट 5 गुणा चाहिँ बढी सामर्थ्यका साथ प्रयोग गरिन्छ। कुरा यति हो कि हिन्दुस्तानसँग अलिकति हामी सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा बढी जोडिएका छौँ। त्यस हुनाले सम्भवतः यदि हामीले एकअर्कालाई बुझ्न खोज्यौँ भने एउटा बिन्दु चाहिँ पत्ता लगाउन सक्छौँ जुन बिन्दुमा हामी निश्चित भएर अगाडि बढ्न सकौँ। तर उनीहरूमा त्यस्तो किसिमको संस्कार छैन है।
चीनसँगको त्यो सुसम्बन्धलाई कायम वा थप प्रगाढ बनाउने दुईटै विषय हो, निरन्तरता र थप प्रगाढ बनाउने र नेपालको विकासमा चिनियाहरूको भूमिकालाई थप स्थान दिने यस सवाल उप केपी शर्मा ओलीबाट निर्वाह हुनुपर्ने भूमिका, खास गरी नेपालमा कम्युनिस्ट हौँ भन्ने अरू पनि छन् नि, माओवादी केन्द्र पुष्पकमल दाहालजीले नेतृत्व गर्छन्, माधव कुमार नेपालजीले नेकपा एकीकृत समाजवादी भन्ने नेतृत्व, त्यसै गरी मोहन विक्रम सिंहले राष्ट्रिय जनमोर्चा भन्ने छ, अर्को नेमकिपा नारायणमान बिजुक्सेले नेमकिपाको नेतृत्व गर्नु छ, अर्थात् अरू संविधानभित्र नहटेका कम्युनिस्ट हौँ भन्नेहरू पनि छन्। त उनीहरूबाट के अपेक्षा गर्न सकिन्छ र प्रधानमन्त्री ओलीजीको भूमिका के अपेक्षा गर्ने यस्तो अवस्थामा?
होइन, मलाई हेर्नुहोस्, यो कम्युनिजम या कम्युनिस्ट फेथका कारणले नेपालमा कम्युनिस्ट मुभमेन्ट अर्गनाइज भएको होइन।
हौँ भन्छन् नि उनीहरू आफूलाई कम्युनिस्ट हौँ भन्,
यो एउटा के हो भने आवश्यक परेका बेलामा राष्ट्रवादी धार समाउने होइन, अनि यो गरिब गुरुबा अलिकति अन्डर डेभलप्ड एरियाहरू या त्यो क्षेत्रमा प्रवेश गर्यो भने अनि कम्युनिस्ट धार समाउने, अनि जब जब चाहिँ एउटा क्यापिटलिस्ट ओरिएन्टेसन चाहिन्छ अनि त्यसबाट बाहिर निस्केर तेस्रो एउटा किसिमको कुरा गर्ने, त्यो समग्रमा नेपाली कम्युनिस्ट आन्दोलन भनेको त्यही नै हो, अवसरवाद हो।
अर्थात् त्यो अवसरवाद।
अब कम्युनिजम तपाईँ एकदमै हार्ड कोर जस्तो माओको जस्तो, हामीले माओको इतिहास त कसले पढेको छैन होला नेपालमा होइन, त माओले पनि उनले सर्भाइभ गरेको राष्ट्रवादका कारणले हो, कम्युनिजमका कारणले होइन, होइन।
अवश्य
त उनी यदि राष्ट्रवादी धार उनले छोडेको भए उनको कम्युनिजम चाहिँ टिक्ने थिएन। तर
कम्युनिस्ट हौँ भन्नेहरू के राष्ट्र, तपाईँ एउटा नीति विश्लेषक भएको हुनाले के उनीहरू राष्ट्रवादी हुन्छन् सर?
अब मलाई हेर्नुहोस्, मैले त्यो त हेरेर भन्ने हो, देखेको छैन। मैले नेपालमा जेन्युइन राष्ट्रवादीहरू भनेको देखेको भनेको यही बीपी कोइराला देखेको है, यही चाहिँ केपी भट्टराई देखेको, गणेशमान सिंह देखेको, सुवर्ण शमशेर देखेको। मैले अरूहरूलाई त परीक्षण गर्न बाँकी नै छ। अब कतिपय मान्छेको सङ्घर्ष पछि गएर थाहा हुन्छ, त्यस्ता मान्छे पनि होलान्। तर सामान्यतया मैले के देखेको छु भने हरेकले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर नेपालको नेता भएको छ। र अब जुन स्तर पुराना नेताहरूले कायम गरे, अहिले हामी त्यो हाम्रो एउटा मनोकामना मात्र हो, त्यो हामी देख्दैनौँ। इभेन अहिले मैले अहिले तपाईँलाई केपी ओलीको चाहिँ कमेन्ट गरेँ त उहाँले पिपलसँग लैजाने कुराहरू त थियो नि त। सुशील कोइराला हुनुभएको भए डेफिनेटली उहाँले गर्नुहुन्थ्यो। केही कुराहरू उहाँको क्षमतामा थिए र उहाँको चरित्रले त्यो दिन्थ्यो, तर उहाँ बाँच्नु भएन है, बाँच्नु भएन। र तपाईँ चाहिँ ले गुण मान्नुपर्छ कि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसै कारणले यो संविधान सम्भव भयो। यही ठाउँमा शेरबहादुर देउबा भएको भए ल ठिकै छ, हामी एक वर्ष पर्खौँ भनेर भनिदिनुहुन्थ्यो डेफिनेटली। जसरी अहिले भन्नुभयो नि ऋणको कुरा, शेरबहादुर देउबा उहाँ इकोनोमिस्ट हो, उहाँले पोलिटिकल साइन्समा के उहाँको विशेष दखल छ, देश चलाउने हो।
प्रकाश शरण महत इकोनोमिस्ट हो नि हो, उहाँले पनि बोल्नु भएको छ।
प्रकाश शरण महतलाई पनि इन्भाइट गर्छु, let's sit together and talk. उहाँको इकोनोमिक्स मैले पनि पढेको छु नि त। यसो के हुन्छ भने हेर्नुहोस्, तपाईँ पोलिटिकल चोइस भनेको डिफिकल्ट हुन्छ, त्यो मान्दछु मैले, तर पोलिटिकल चोइसलाई हामीले डिले गर्नु हुँदैन।
बीआरआईका सवालमा प्रकाश शरण महतजीले सार्वजनिक रूपमा बोल्नु भएको छ।
हामी सानो देश हो, सानो भएर पनि हेर्नुहोस् सिङ्गापुर कत्रो चाहिँ एउटा महान मुलुक बन्न सकेको छ। त्यही इजरायल हेर्नुहोस्, त्यत्रो 22वटा अरब छिमेकी देश, र इरानले हेर्नु हजारौँ किलोमिटर परबाट तपाईँ मिसाइल दागेको छ, ओके, ऊ सर्भाइभ गर्दछ किनभने उसले त्यो स्टेक क्रिएट गरेको छ कि उसलाई बचाउने स्वार्थहरू छन्, हितहरू छन्। तपाईँ सानो देश भए पनि आइल अफ म्यान हामीसँग छ, त्यही मकाउ एक्जिस्ट गर्छ, त्यही हङकङ हेर्नु चिनकै टेरिटोरी भए पनि सर्भाइभ गर्छ। कि इकोनोमिकल्ली तपाईँ सर्भाइभ गर्न सक्नु भएन भने कुनै तर्कले काम गर्दैन। अनि इकोनोमी भनेको जहिले पनि एउटा कम्पिटिटिभ एउटा प्रोसेसमा आधारित हुन्छ, थ्योरीमा आधारित हुन्छ।
त त्यो कसरी सम्भव छ सर? यो 35 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्टको राज चलेको छ, देश 26 खर्ब लगभग ऋणमा छ, दिनको 2600 प्लसको दरले युवा युवती गुजाराका लागि विदेश पलायन छन्, 10,000को दरले पढ्न उच्च शिक्षा अध्ययनका लागि विदेशीका विदेशी छन्, रोजगारीको अवसर छैन, उद्योग व्यापार कृषिमा हाम्रो परनिर्भरता जुन अवस्था छ नि, यसको सर्जक त यो कांग्रेस र कम्युनिस्ट हो।
तपाईँ अब
खड्गप्रसाद ओली यो तेस्रो चौथो पटक उनी प्रधानमन्त्री भइसके। इतिहास यसो हेर्नुहोस् त, 46 देखि 35 वर्षको कार्यकालमा कतिजना कम्युनिस्ट प्रधानमन्त्री भए, कतिजना काङ्ग्रेसका भए। त जो ओह्रालो यात्रा छ नि सर, यो त स्वाभाविक ढङ्गले डेभलपमेन्ट अलिअलि त स्वभावैले गइहाल्छ, तर दक्षिण एसियासँग तुलना गर्दा त हामी धेरै पछाडि छौँ।
होइन, त्यही त
त यसको जिम्मेवार त यी सारा नेता छन्। त अब के अपेक्षा गर्न सकिन्छ यो सन्दर्भमा? खड्गप्रसाद ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा यहाँ एउटा नीति विश्लेषकसँग म संवाद गरिरहेछु। के अपेक्षा गरिन्छ उहाँबाट, कुन कदम चालियोस् ताकि नेपालको हित होस्, चीनसँग पनि सुमधुर सम्बन्ध कायम रहोस्, नभड्कियोस् र विगतमा भएका सम्झौताहरू कार्यान्वयनतर्फ अघि बढोस्? तर यहाँ त लत्ता छोडेको देखिन्छ, खड्गप्रसाद ओलीले लत्ता छोडेको देखिन्छ, के अपेक्षा गर्न सकिन्छ
हो, हामीले दुई चारवटा कुराहरू होइन, तपाईँले एउटा त हाम्रो पुरानो जति प्रोजेक्टहरू छन् अहिले तपाईँको के भनेदेखि हामी चर्चा पनि भइरहेको छ सबैतिर होइन, हामीले चाइनिजहरूको पारवहन सुविधा प्रयोग गर्नै पर्छ। त्यो हामी इन्डिया लक्ड भयौँ भनेको आज पनि हेर्नुहोस्, नाकाबन्दी पहिले गरेर चाहिँ नेपालीलाई आछु आछु पारेर घुँडा टेकाएपछि अहिले चाहिँ तपाईँको यो पाइपलाइनबाट पेट्रोल पठाउने र ठाउँ ठाउँमा त्यो पनि हेर्नुहोस् त, नेपाललाई अब त्यो कनेक्टिभिटी जहाँ यतापट्टि कुरा गरिएको थियो, यता पो हिमालले छेकेको थियो, यहाँ त भिखारी पनि आउँछन्, व्यापारी पनि आउँछन्, हरेक दिन मान्छे म मेरो गाउँमा सुत्न सक्दिनँ, पशुपति छेउमा छ हेर्नुहोस्, रातभरि चाहिँ हिन्दीमा कराइरहेको हुन्छन्, पछि करो आगे करो, ढ्याप ढ्याप, त्यो बाटो सानो छ।
बाटामा?
अब यो हामीलाई टुरिज्मले दिने के हो? कोही यो देशमा कसैले सोचेको छ टुरिज्म भनेको के हो, यसले के दिन्छ के लान्छ भनेर? त्यसको बासलात होला नि त। अनि त्यो बासलात को हिसाब किताब छैन। अब हामीसँग कनेक्टिभिटीको प्रब्लम छ त? छैन। तर कुरो यतापट्टिको थियो, अब यतापट्टि संरचनागत रूपमा जोडिँदैछ एकदमै कि नेपालीलाई यसरी अठ्याइदिउँ कि यो मुभ गर्न नसकोस्। अब अनि निश्चित रूपमा त्यहाँनिर नेपालीको जुन आकाङ्क्षाहरू छन् त्यो त प्रतिबिम्बित हुँदैन।
यसको अर्थ चीनसँग भएका व्यापार र पारवाहन जो सम्झौताहरू त्यो कार्यान्वयनमा जानुपर्छ भन्ने।
अनि म तपाईँलाई एउटा कुरो टुङ्गो लगाइहाल्छु हो, आज बिजुली हाइड्रो पावरको सेक्टरमा चाइनिजहरू कम्पिटेटिभ लगानीकर्ताका रूपमा छन् होइन। अनि त्यसपछि नरेन्द्र मोदीले आएर यहाँको सरकार इन्स्टिट्युसनहरूलाई विवश गरेर उधारोमा 10,000 मेगावाटको 25 वर्षे तपाईँको एमओयु गरेर गए। ए गर्दाखेरि पनि त हामी भुटानी मोडलमा जाँदैनौँ भनेर यत्रो भनिरहेको छौँ। एउटा कमजोर प्रधानमन्त्रीलाई घिसारेर लगेर दिल्लीमा अनि त्यहाँबाट प्रचण्डको मुखबाट बोलाए, बोलुन्जेल थाहा पनि थिएन प्रचण्डलाई कि हामी यस्तो किसिमको सहमति गर्दैछौँ भनेर। अहिले त्यही नै नेपालीको भाष्य भएको छ।
10,000 मेगावाट 10 वर्षभित्रमा निर्यात गर्ने।
अब त्यो के हो भने जसरी भए पनि हामी यो हिन्दुस्तानको क्लाइन्ट भन्दा अरू कुरो गर्न पाइँदैन, हाम्रो हितको सुरक्षा हाम्रो इम्पेरियल पावरले गर्छ भन्ने दृष्टिकोण हामीलाई स्वीकार्य छैन। र त्यो त हाम्रो नेतृत्वले भन्नु पर्यो नि, यसरी भोट नेपालीको खाने अनि नोट अर्काको खाने, यो के हो यो त?
सर, त कतिपय व्यापारीहरू उद्योगीहरू के भन्छन् भने चीनसँगको हामी जति उदार हृदयका साथ कुरा गर्छौँ तर त्यो व्यवहारिक चीनसँगको हुँदैन, किनभने बडा भाषाको पनि समस्या छ, संस्कृतिको समस्या छ, एकदम ल्याउन धेरै ठुलो समस्या छ, त्यो व्यवहारिक छैन।
हो, तपाईँले भनेको कुरो एकदम सही हो।
हामीलाई त यतै सजिलो हुन्छ कि व्यापार त लाभका आधारमा गरिन्छ, यो भन्ने मात्रै कुरा हो।
हेर्नुहोस्,
यस्तो महँगो पर्छ चीनबाट ल्याउँदाखेरि, कलकत्ता पोर्टबाट यति सहज छ, बडा कठिन छ भनेर भन्छन् नि त।
त्यो हो, त्यो चाहिँ तपाईँको पब्लिक पोलिसीले डिसाइड गर्ने कुरा हो। तपाईँको यो 25 वर्षमा काठमाडौँको हरेक पसल भारतीयको हातमा जाओस् भनेर तपाईँले सन्धि गरेको थियो र? छैन नि त। तर तपाईँले कायम गरेको पब्लिक पोलिसीले यो गत 25 वर्षमा हेर्नुहोस्, अब कुनै पनि पसलहरू नेपालीको हातमा छैन। घुमेर हेर्नुहोस् न, मोमो पसल देख्नुहुन्छ तपाईँले, त्यहाँ कार्पेट पसल छ भने गएर हेर्नुहोस् कसले बेचिरहेको छ। त्यही ठाउँमा चाहिँ तपाईँको कम्प्युटर र म्यानुफ्याक्चरिङ कुराहरू छ भने कसले बेचिरहेको छ हेर्नुहोस्।
कसले गरेको यो?
यो के हो भने हाम्रो पोलिसीले गरेको हो है। हामीले नेपालीलाई आफ्नो अकर्मण्यताबाट बजारबाट आउट गरिदियौँ। अब नेपाली
यसको अर्थ के हाम्रो यो जो नेतृत्व छ, जुन खालको सिस्टम छ, जुन खालको संविधान छ, जुन ऐन छ, जुन खालको संरचना छ राज्यका अङ्ग प्रत्यङ्ग, त्यो के यी टोटल मुलुकको हितमा छैन?
किनभने यसले राष्ट्रवादको कुरा गर्दैन। छैन नि, हितमा भएको भए हामीले त्यो बोर्डरलाई रेगुलेट गर्थ्यौँ।
अनि यसैभित्रबाट कसरी सुधार सम्भव छ त सर?
हो, अब यस्तो हो, तपाईँले लतक्क थला परे जस्तो जीव ज्यान छोडेर त हुँदैन त। अनि हाम्रो के छ भने अहिलेको लिडरसिपले गरेन, कुनै दिन राम्रो लिडरसिप पनि आउला।
आउला भन्ने आश गर्ने।
हेर्नु, श्रीलङ्कामा अहिले एकजना महिला प्रधानमन्त्री 5 वर्ष अगाडिसम्म चाहिँ एडिनबरामा काम गर्थिन् होइन, उनले चाहिँ सत्ता सम्हालेकी छन्।
ठिक।
त त्यो एउटा चाँदीको घेरा देखिन्छ, त्यो एफर्ट गरिराख्नुपर्छ। त यो इतिहास नेपाल भनेको बडो प्राउड कन्ट्री हो। हेर्नुहोस्, यो क्षेत्रमा कसैको पनि यत्रो लामो इतिहास छैन होइन, कसैको पनि छैन। र स्वतन्त्र हुनु भनेको धेरै भर्चुअस एक्जिस्टेन्स हो, हामीसँग त्यो छ। त लतो छोडेको त आजको जेनेरेसन, आजको लिडरसिपले हो। आज 40,000 50,000 नेपालीहरू बाहिर ग्रेजुएसन, मास्टर्स, PhD गर्दैछन्। तपाईँ विचार गर्नुहोस्, ती मान्छेहरू आयो भने हाम्रो बौद्धिक क्षमता, हाम्रो नलेज बेस, हाम्रो देशको पब्लिक पोलिसी कति चाहिँ राम्रो हुँदै जाला। त हामीले त्यो सोचेर मेहनत गर्नुपर्छ। र केपी ओलीले पनि अहिले हामीसँग छैन, ठिकै छ, जे राम्रो छ त्यो गर्नु, तर ऋण लिँदैनौँ भन्ने भाष्य त्यो गलत हो। अब प्रधानमन्त्री पनि हामी ऋण लिँदैनौँ, हामी लिँदैन, के खान जाने त चिन, के गर्नलाई, नाच्न जाने हो? त्यो अर्काको चाहिँ तपाईँको त्यो माउताई र छुर्पी र तपाईँको चाउचाउ खान जाने हो चिन?
कतिपय मानिस भन्छन् दिल्लीले बोलाइदिएन अनि दिल्लीलाई देखाउन चीन जाँदैछन् खड्ग प्रसाद ओली।
होइन, मलाई लाग्दछ उहाँ एउटा के स्वाभिमानी मान्छे पनि हो। त यो के हो भने पोलिटिक्समा कम्प्रोमाइज गर्छन्, रणनीतिहरू चेन्ज हुन्छ, गरौँ भन्ने चाहना उहाँको पनि छ। त मैले भने नि त्यो सुशील कोइरालामा पनि थियो, नभएको होइन, र आजका कतिपय नेपाली कङ्ग्रेसका लिडरहरूमा पनि छ। तर हाम्रो सिचुएसनहरू ले गर्दाखेरि उनीहरूले पनि त्यो अग्नि जुन पेटमा छ मुखमा ल्याउन सकेका छैनन्। त त्यो अग्नि आउनलाई अलि घिउ थप्नुपर्छ।
तर गतिशील नेता मुखदर्शक हुन सक्छ सर?
अब होइन, यस्तो छ, राजनीतिमा अलिकति नेपालको कन्टेक्स्टमा मान्छेले कम्प्रोमाइजहरू गर्छन्। मलाई किन बोल्छु भने, किन बोल्न सक्छु भने, मलाई न त न्यायाधीश हुनु छ, न त तपाईँको राजदूत हुनु छ, न कुनै कर्पोरेसनको GM हुनु छ, होइन, न यो के छ भने मलाई कुनै पनि अपर्च्युनिटी होइन।
आशा छैन। ठिक, समाजलाई चाहिएको त त्यस्तै मानिस छ नेपाली समाजलाई।
दाल भात खाएको छु, युनिभर्सिटीले तलब दिन्छ, त्यसले मेरो चाहिँ अपेक्षाहरू पुरा हुन्छन्। अब त्यति सानो आफूलाई त्यसमा सीमित गर्यो भने अनि असीमित एउटा चाहिँ हाम्रो क्षमता हुन्छ नि, बोल्ने पनि लेख्ने पनि त्यो हुन सक्दछ र हामीले डराउनु पर्दैन।
भूमिकाका सवालमा नि खड्गप्रसाद ओलीजी, पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका, ल काङ्ग्रेसको नेतृत्वले त त्यसो भन्यो अरे, लगायतका अरू अपोजिसनको भूमिका के हुनुपर्छ यतिखेर ओली सहितको
मलाई लाग्दछ हेर्नुहोस्, प्रचण्ड राजनीतिक रूपमा नेपालमा सबैभन्दा मैले भेटेका मान्छेहरूमध्ये सबैभन्दा पलिस्ड मान्छे र पोलिटिकल ओरिएन्टेसन भएको मान्छे लाग्नुहुन्छ। तर अब त्यो चाहिँ मैले भने नि त्यो एउटा व्यक्तित्वको कुरो, अब विचारको कुरो गर्दा त उहाँले नै 10,000 मेगावाटको कुरा गरेको हो होइन।
भारतलाई?
म भएको भए गर्दन दिने थिएँ, मान्ने थिइनँ। उधारोमा बाबा म तपाईँलाई किन बेच्छु, ल ठिकै छ, तपाईँ पैसा यहाँ नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्नुहोस्, म अहिले तपाईँको नाउँमा म प्रोजेक्ट हस्तान्तरण गर्छु। तर उधारोमा किन गर्छु? तपाईँ चाइनालाई छेक्नलाई, युरोपियनलाई छेक्नलाई, अस्ट्रेलियनलाई छेक्नलाई या नेपाली लगानीकर्तालाई कि सिंहदरबार जाने बाटो यहाँ छैन, तिमी उताबाट आऊ भन्नका लागि हो। हेर्नु त कस्तो काम गर्नुभयो उहाँले। अहिले पनि उहाँले भन्न सक्नुहुन्छ नेपाली काङ्ग्रेस तपाईँसँग रुष्ट भयो भने पनि I will back you up त दिन सक्नुहुन्छ।
खड्गप्रसाद ओलीलाई त्यो ढाडस उनले दिन सक्छ प्रचण्डले?
प्रचण्डले भन्न सक्नुहुन्छ तपाईँ कल गर्नुहोस् all party meeting, I am there for you, र म तपाईँलाई पुष्पकमल दाहाललाई भनेको उहाँले भन्न सक्नुहुन्छ कि यो राष्ट्रवादी एजेन्डा हो, देश बनाउने कुरा हो, म रहन्छु कि रहन्न, भन्ने कुरो बाँच्यो भने पनि तपाईँ कति बाँच्नुहुन्छ, 80 वर्ष, 90 वर्ष, 100 वर्ष।
पुष्पकमल दाहाललाई भनिरहेको तपाईँले
त आजभन्दा हजारौँ वर्ष पहिले कसैले त्याग गरेको थियो त आज म नेपाली भनेर कुर्लिन्छु, यति कुरो बोल्न पाएको छु, यो शिरमा यो टोपी लाउन पाएको छु। त के छ भनेदेखि हाम्रो दृष्टिकोणमा त्यो एउटा भयावह तपाईँको भयङ्कर एउटा चाहिँ अग्नि हुनु पर्यो र भन्नु पर्यो राष्ट्रिय स्वार्थको कुरा हो भने म अपोजिसनमा हुँ, सडकमा हुँ, जहाँसुकै हुँ, जिउँदो छु भने तपाईँसँग उभिन्छु, एजेन्डामा टक गरौँ भनेर। त्यति भन्ने बित्तिकै नेपाली कङ्ग्रेसको अनुहार खुम्चिन्छ।
काङ्ग्रेस साइजमा आउँछ।
अवश्य आउँछ, तर मैले त्यो अपेक्षा गर्दिनँ हेर्नुहोस् प्रचण्डसँग, किनभने उहाँले यति झुक्नुभयो, यति लत्रिनुभयो, एउटा क्रान्ति पुरुष कहाँ गएर अल्मलिनुभयो, मलाई कहिलेकाहीँ उदेक लाग्दछ। उहाँले गरेका काममा त मलाई कहिले पनि त्यसमा मेरो सपोर्ट थिएन, तर भविष्यमा उहाँले जे गर्न सक्नुहुन्थ्यो त्यसका बारेमा एउटा झिनो आशा चाहिँ थियो। किनभने कहीँ त निद्रा सुतेको बेलामा पनि लाग्दो होला होइन, तन्द्रामा लाग्दो होला, म के चाहन्थेँ, म के भएँ भनेर। त एउटा सानो डिसिजनले देश निर्माण हुन्छ, यसको भविष्य निर्माण हुन्छ। र हामी कहाँ जे हामी कुरा गर्दैछौँ, मैले भने हाम फाल्ने होइन, एउटा थटफुल इन्गेजमेन्टको प्रोसेसमा जाने हो। तपाईँ ढोका बन्द गरिदिनु भयो भने अहिले जसरी साथ तपाईँ 2022मा प्रदीप गेवालीको एउटा इन्टरभ्यू, उहाँ चाहिँ के हो भने तपाईँले मान्नुहुन्छ उहाँ एउटा रिजनेबल मान्छे हो, उहाँ जुनसुकै पार्टीमा जानुहोस् होइन, उहाँको एउटा इन्टरभ्यूमा भन्नुहुन्थ्यो जब उहाँ चाइनाबाट फर्किनुभयो कि if we act very reasonably, comfortably and with efficiency, we can have the Trans Himalayan Railway by the end of 2022। तपाईँ खोज्नुभयो भने अहिले पनि भेटाउनुहुन्छ इन्टरनेटमा। तपाईँ आज 22 होइन, हामी 24मा पुगिसक्यौँ, हाम्रो नक्षत्र ग्रह सबै हराएको छ र अब उनीहरूले दिशानिर्देश गर्लान् भन्ने अवस्था छैन र हाम्रा नेतृत्वदायी मान्छेहरू यसरी लस्ट छन् होइन। त यो कुरो हो नि त प्रचण्डले गर्न सक्नुहुन्छ। तपाईँ हाउसमा हेर्नुहोस्, मान्छेले भन्छन् हेर्नुहोस् मधेसमा कत्रो राष्ट्रवादी शक्ति छ। हामीले मधेसका जनतालाई कहिले भन्यौँ कि तिम्रो क्षमता त्यो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, किनभने नेपालमा यसरी बोल्ने चलन पनि छैन। यही तातो पानी क्रस गरेर तपाईँ जब खासा जानुहुन्छ, खासामा जति टेक्निकल ह्यान्ड्सहरू छन् नि, यो दराज बनाउनेदेखि लिएर काठको कामहरू गर्नेदेखि लिएर पेन्टिङ गर्नेदेखि लिएर तपाईँको सानो तिनो तर स्किल बेस्ड टेक्निकल कामहरू सबै नेपालीले गर्छन् र नेपालीमा पनि ती नेपालीहरू जो चाहिँ तराई मधेसका छन् उनीहरूले गर्दछन्। र उनीहरूको सयौँको सङ्ख्यामा मैले एक दुईजनालाई रोकेर पनि सोधेँ कि तिमीहरूलाई आउन कसले दियो भन्दा उनीहरूले भने आउनलाई त दाइ हामीलाई एकदम सजिलो छ यहाँ, यो त नागरिकताले आउन पाइन्छ, खालि के हो भने त्यो तोकिएको दिन तोकिएको काम गरेर ठक्क त्यहाँ हुनुपर्छ, अर्को पल्टलाई पनि खुला छ। हेर्नुहोस् त के हो भने त्यो हामी जुन एउटा कनेक्टिभिटीको जुन समझदारीहरू छन् त्यो केवल पेट्रोलको उत्खननसँग मात्र सम्बन्धित छैन, त्यो मिनरलसँग मात्र सम्बन्धित छैन, त्यो ट्रान्स हिमालयन मात्र होइन, त्यो नेपालको ओभरअल जुन एउटा इकोनोमिक पोटेन्सियलहरू छ त्यसलाई कसरी चाहिँ त्यो दृष्टिकोणले, जुन दृष्टिकोणबाट दक्षिणी छिमेकी जस्तै हामी चाइनिज छिमेकीहरूका लागि पनि पोटेन्सियल हुन सक्दछौँ होइन। त त्यो हामीलाई लाग्दछ कि टिबेटमा अपर्च्युनिटी छैन, तर टिबेटमा हेर्नु हान चाइनिजहरू त्यहाँ 4 दिन टिक्न सक्दैनन् चिसोले गर्दा। हाम्रा चाहिँ हिमाली क्षेत्रका मान्छेहरू मजाले चाहिँ त्यहाँनिर एकदम तिघ्रा ठटाउँदै चाहिँ काम गर्न सक्दछन्। त उनीहरूका लागि जब अपर्च्युनिटी पनि छ र प्रशस्त उनीहरूले चाहिँ एउटा के भने एडभान्समेन्टको अपर्च्युनिटी पनि पाउँछन्। त्यो चिसो के अरे तपाईँ अरब र मलेसियाको चाहिँ गर्मीमा काम गर्नु पर्दैन। पोटेन्सियलहरू छन्, त्यही पोटेन्सियल भएर त यत्रो रेजिस्टेन्स भइरहेको छ। यो रेजिस्टेन्स किन भएको छ भने हामी चाहिँ हावादारी, जोसँग स्ट्राटेजी छ ऊ एकदम केयरफुल्ली चलिरहेको छ। अनि त्यस हुनाले अनि हाम्रा मान्छेहरूलाई चाहिँ के हो भनेदेखि लाग्दछ, मैले अघि भने तपाईँले काटिदिनु भयो कि म पोलिटिकल साइन्टिस्ट होइन, तर मेरो कुरो मैले चाहिँ पोलिटिकल साइन्टिस्टले चाहिँ कमेन्ट गर्यो भने मैले सुन्नुपर्छ।
हाम्रो नेताहरू जन्मजात विज्ञ त होइन नि त, लको कुरा होला। तपाईँ बेल्ट बीआरआईकै बारेमा हाम्रो नेतृत्ववर्गले कति बीआरआईका एक्सपर्टहरू मगाएर सुनेको छ। हामीले कहिले त्यही नेपालमा हाम्रो सूर्यराज आचार्य हुनुहुन्छ, डाक्टर सूर्यराज आचार्य, तपाईँले कतिपल्ट कुरा गर्नुभएछ, असाध्यै विलक्षण प्रतिभा भएको मान्छे। कहिले तपाईँले 2 मिनट टाइम दिएर उहाँको कुरो सुन्नुभएको कि लोन रिस्ट्रक्चरिङ कसरी गर्ने भनेर?
तर कतिपय मानिस भन्छन् बीआरआई पनि आइपिएस जस्तै मानिसको बुझाइ यो सामरिक र रणनीतिक महत्त्वको छ है, यसलाई चाहिँ हामीले अन्य ढङ्गले मात्रै सोच्नु हुँदैन भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्,
मैले भनिसकेँ हो, त्यो त छ नि। बीआरआई भनेकै तपाईँ चिनियाहरूको एउटा पास्ट जुन ग्लोरी छ उनीहरूले मान्दछन्। तपाईँले हेनरी किसिन्जरको अन चाइना भन्ने पुस्तक पढ्नुभयो भने तपाईँ त्यसमा चाहिँ बडो राम्रोसँग लेखिएको छ। उनीहरूलाई के लाग्दछ भने संसारको सबैभन्दा पुरानो सभ्यता हामी हो, सबै राम्रा कुरा हाम्रो देशमा सिर्जना भएको हो, सामाजिक, आर्थिक, सांस्कृतिक, होइन, यो न्युमेरिकलदेखि लिएर म्याथमेटिक्सदेखि लिएर everything that has positive impact in the history of mankind हाम्रो कन्ट्रिब्युसन छ।
त्यो गौरव गर्छन्।
यो 150 वर्ष जुन युरोपले हामीलाई एक्सप्लोइट गर्यो त्यसका कारणले हामी पछाडि परेको हो। अब कहिले पनि त्यस्तो हुने छैन। हाम्रो समृद्धि अब हामी हाम्रो शर्तमा बाँड्न चाहन्छौँ हामी, अनि त्यही हो, that is Belt and Road. तर त्यो भनेको के हो भने हाम्रो नेगोसिएटिङ पावर जुन छ हामीले चाहिँ ठेकीमा बन्द गरेर जाने होइन। हामीले भन्नु पर्यो कि तपाईँहरूको कुरो हामीलाई मान्य छैन, हामीलाई रेल चाहिएको छ, तर तपाईँले भने जस्तो शर्तमा होइन, हामी यो शर्तमा चाहन्छौँ। तपाईँ व्यापारीसँग तपाईँले टेन्डर बोलकबोल सबै जुन प्रोसेस गर्नुहुन्छ, सारा इन्फ्रास्ट्रक्चर कन्ट्र्याक्ट, म त इन्फ्रास्ट्रक्चर कन्ट्र्याक्टको टिचर पनि हो, गर्दछौँ त ती सबै प्रोसेसमा के हुन्छ भनेदेखि तपाईँ जे प्रपोज भयो त्यो मान्ने होइन नि त। हामी एउटा सभरिन कन्ट्री हो र चाहे हिन्दुस्तान होस् चाहे चाइना होस्, हामीले राष्ट्रिय स्वार्थको कसरी चाहिँ हामीले चाहिँ एडभोकेसी गर्ने भन्ने कुरामा क्लियर हुनुपर्छ र चाइनिजहरूले जुन स्केलको एक्सपर्टहरूको प्रयोग गर्छन् हामीले पनि त्यही स्केलको एक्सपर्टको प्रयोग गर्नुपर्छ। देशमा छैन भने बाहिरबाट ल्याउनुपर्छ, नेगोसिएट गर्नुपर्छ र हामीलाई एक्सेप्टेबल स्ट्यान्डर्डको कुरा गर्नुपर्छ। त्यो नगरेर त हामीलाई जाकिँदैछ।
त अहिले जुन दुविधाका माझ र एजेन्डा विहीन जस्तो प्रधानमन्त्री चीन भ्रमणको तयारीमा देखिन्छ नि, त्यो के हुन सक्छ? यो भ्रमणबाट केही आशा गर्न सकिन्छ?
अब यस्तो हामीले के गर्छौँ भने प्रधानमन्त्री हो, मलाई के लाग्दछ भने यदि हामी सब्सट्यान्सको कुरा गरिरहेको छैनौँ, खालि एउटा चाहिँ साइनोसम्म मेन्टेन गर्न चाहन्छौँ, छिमेकीपन मात्र मेन्टेन गर्न चाहन्छौँ भने प्रधानमन्त्री जानु जरुरी छैन।
के जरुरी छ?
हामीले जो सुकैलाई पठाउँदा पनि हुन्छ नि त, त्यो गर्दाखेरि हुन्छ। प्रधानमन्त्रीको अमूल्य समय हामी घुमफिरमा होइन कि देश निर्माणमा चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ। र मलाई लाग्दछ जुन एउटा अविश्वास छ हाम्रो, जस्तो अहिले भनौँ न ऋण चाहिँ लिनु हुँदैन भनेर, त्यो भाष्य एउटा देशलाई लज्जित बनाएको छ। त्यसले कुरा ऋणको होइन, हाम्रो अप्सनहरूलाई हामीले कसरी चाहिँ इम्प्लिमेन्ट गर्छौँ कुरा त्यसको हो। अनि आजकल त तपाईँको टर्नकी प्रोजेक्टहरू हुन्छन्, तपाईँले केही पनि गर्नु पर्दैन, सबै कुरो गरेर साँचो तपाईँको हातमा दिन्छन्, ल भयो भनेर। अब त्यस्ता र लगानीकर्ता पनि बाहिरका उपलब्ध हुन सक्छन्। बजारको बारेमा अध्ययन गर्नेले यदि प्रशस्त चाहिँ देख्दछ त्यसको पोटेन्सियल भने लगानी गर्न पनि आउँछ। विनोद चौधरीले गर्न सक्छन्, रूपज्योतिले कोअर्डिनेट गर्न सक्छन्। हामीले आफूलाई निष्पक्ष अँध्यारोमा राख्नु हुँदैन। तर के छ भने मैले सबै जानेको छ, ब्रह्माजीको वरदान प्राप्त छ, म चाहिँ ब्रह्मापुत्र हुँ भनेर अनि फैसला गरिदिने नेपाली जनताको भाग्य, अनि यति इन्कम्पिटेन्ट मान्छेहरूको हातमा चाहिँ देश छोडिदिने।
त म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि जुन खालको समीकरण म्यानेज भएर एउटा सरकार बनेको छ, संविधान संशोधनदेखि 84सम्मको मिसन लिएर यो बनेको छ। अब खड्गप्रसाद ओलीजी धेरै बोल्न छोड्नु भएको छ, जो विगतमा बढी भोकल भएर आउनुहुन्थ्यो, पछिल्लो समयमा कम बोल्न थाल्नु भएको छ। यो समग्र अवस्था हेर्दा नि त यस सवाल उप यदि केपी शर्मा ओली बेजिङ जानुहुन्छ अनि फर्केर आउनुहुन्छ भने के चिनियाहरूले नेपाल अथवा नेपालको राज्य संयन्त्र उप हेर्ने दृष्टिकोण विगतको तुलनामा परिवर्तन गर्छन्?
मलाई त्यस्तो लाग्दैन। उनीहरूले इन्गेज गरिरहेछन्, प्रयास गरिरहेछन्, तर मैले फेरि दोहोऱ्याउँछु, एजेन्डा हाम्रो हो, उनीहरूको होइन। हाम्रो एजेन्डामा खेलवाड हुनु भएन, चाहे त्यो हाम्रो चाहिँ भारतीय मित्रहरूसँगको होस्, चाहे चिनहरूसँगको होस्। नेपालको सार्वभौम इन्ट्रेस्ट र हितमा हामीले काम गर्नु पर्यो। र जुन हामीले भन्यौँ नि कि त्यो कङ्ग्रेसमा त्यो छैन भनेको होइन, त्यो कङ्ग्रेसमा प्रशस्त छ, तर अहिलेको नेतृत्व विभिन्न कारणले त्यतापट्टि आकर्षित छैन र त्यो ट्रेन्ड हामीले देखिरहेको छौँ। तर मुख्य मैले के कुरालाई एम्फासाइज गरेको हो भने त्यो त इन्फर्मेसन नभएर हो, त्यसका बारेमा जानकारी नभएर हो। र हामी यो के हो भने कसैको साधनालाई अनि हामीले गन्तव्य दिने होइन, हामीले आफ्नो साधना खोज्ने हो, हामी कुन बाटो हिँड्ने हो भनेर। अनि त्यसका लागि उहाँहरूको तरिका ठिक भएन। त अहिले एउटा राम्रो कुरो कांग्रेस र एमालेको सरकार बनेको छ। देशलाई हेर्नुहोस्, हरेक दिन चाहिँ होइन
डेमोक्रेसीमा यो राम्रो हो, प्रमुख प्रतिपक्षी विपरीत ध्रुवका हो।
होइन एकदम किन राम्रो होइन? तपाईँको त्यो 2 आना 4 आनाको खेलमा सरकार परिवर्तन हुने
अपोजिसनको रोल अफ अपोजिसन भन्छ नि डेमोक्रेसीमा,
होइन। मलाई लाग्दछ आज पनि त अपोजिसन एक्जिस्ट गर्छ नि। देशमा यत्रो चाहिँ ठुलो चाहिँ इस्युमा डिबेट भइरहेको छ, कहाँ छ अपोजिसन? मुख्य कुरा चारित्रिक हो भण्डारीजी, मैले भन्न खोजेको। मैले भने नि प्रचण्डसँग प्रचण्ड क्षमता छ, उहाँले आज भन्न सक्नुहुन्छ कि हाम्रो पनि कुरा छ, संसद बोलाउनु पर्यो, हामी आफ्नो कुरा राख्छौँ, सशक्त प्रतिपक्षको हो।
सशक्त प्रतिपक्षको भूमिका आश गर्नुभयो तपाईँले।
तर उहाँ भनिराख्नु भएको छैन, किनभने उहाँका लागि उहाँको एजेन्डा काङ्ग्रेसले बोलिदिएको छ।
उहाँको एजेन्डा, पुष्पकमल दाहालको एजेन्डा काङ्ग्रेसले बोलिदिएको।
अब मैले देखेको त्यही नै हो, सरसर्ती यो दुईटा सरल आँखाले देखेको।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विपिन अधिकारी, नीति विश्लेषक तथा संवैधानिक विशेषज्ञ, वरिष्ठ अधिवक्ता। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।